रूपन्देहीको भैरहवामा एमजी एस ५ इलेक्ट्रिक कारको बिक्री सुरु भएको छ। विश्व बजारमा राम्रो बिक्री भइरहेको उक्त कार शुक्रबार भैरहवामा आयोजित एक कार्यक्रममा लन्चिङ गरी बिक्री सुरु गरिएको हो। भैरहवा र यस आसपासको क्षेत्रका लागि आधिकारिक विक्रेता 3HL company प्रालीले कारको बिक्री सुरु गरेको हो। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीका अध्यक्ष नेत्र प्रसाद आचार्य र कम्पनीका प्रबन्ध निर्देशक हरिबहादुर थापाले कार लन्चिङ गरे। कार्यक्रममा बोल्दै संघका अध्यक्ष आचार्यले हरेक वर्ष इन्धन आयातमा अरबौं रुपैयाँ खर्च भइरहेको बेला नेपाली बजारमा भित्रिएका विद्युतीय कारले केही मात्रामा भए पनि इन्धन आयात प्रतिस्थापन गरेको जनाए।
धेरै किसिमले यो के छ त भन्दाखेरि उपयुक्त गाडीका रूपमा इभी गाडीहरू अहिले बजारमा आइरहेको छ। सरकारले पनि डिजेल पेट्रोललाई आयात कम गर्नको लागि त्यसलाई हाम्रा आयातकर्ताहरूले जुन हामीले डिजेल आयात गर्दाखेरि हाम्रो जुन डलर विदेशमा गइरहेको छ त्यसलाई केही भए ता केही उस रूपमा कम गर्नको लागि सरकारले पनि सुरुका दिनहरूमा इभी गाडीहरूलाई ठूलो प्रोत्साहन गरेको थियो।
प्रबन्ध निर्देशक थापाले सुरुमा विद्युतीय सवारी किन्दा चार्जिङ स्टेशनको अभाव भए पनि अहिले सबै सहर तथा ठूला होटलहरूमा यो सुविधा रहेको जनाए। थापाले ब्याट्री टिकाउ, राम्रो, आरामदायी र ग्राउन्ड क्लियरेन्स पनि राम्रो भएकाले एमजी एस ५ इभी प्रति सबैको आकर्षण बढिरहेको जनाए।
अबको भनेको एउटा यो वर्ल्ड वाइज अब यो गाडी जुन अटो सेक्टरमा इभीको राज चल्छ र इभी बाहेक अन्य विकल्प हुँदैन। त्यसले गर्दा इभीमा हाम्रा गाडी जुन ड्राइभिङ गर्ने जुन सेफ्टिनेसहरू र त्यसका चाहिने हामीलाई दिएका कामहरू र सेगमेन्ट अनुसार त्यसमा भएका क्षमताहरू यति राम्रा छन् जसले गर्दा हामीलाई गाडी चलाउँदाखेरि पनि जुन हाम्रो मिस्टेकले हुन सक्ने एक्सिडेन्ट पनि हुँदैन।
कार लन्चिङको अवसरमा 50,000 छुट दिएको कम्पनीले जनाएको छ। लन्चिङको अवसरमा सिद्धार्थ उद्योग वाणिज्य संघका कोषाध्यक्ष कमल प्रसाद मरासिनीले उक्त कार खरिद समेत गरेका छन्। नेपालका लागि आधिकारिक विक्रेता प्यारामाउन्ट मोटर्सले नेपालमा यो कारको बिक्री निकै राम्रो भएको जनाएको छ। 43,99,000 रुपैयाँ मूल्य पर्ने कारको सबै सहरमा सर्भिस सेन्टर रहेको कम्पनीको भनाइ छ।